स्ट्रेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र सङ्घीय गठबन्धनको आन्दोलन जारी रहेको छ। यता सरकार आन्दोलनलाई सुनेर पनि नसुन्ने झैँ गर्ने क्रम पनि निरन्तर जारी रहेको छ। एकातिर आन्दोलन भइरहने, अर्कोतिर सुनेर पनि नसुने झैँ गर्नुले मुलुक निरन्तर रूपमा ठुलो भड्खालोमा फस्दै पो छ कि भन्ने आशंका आम जनतामा बढेर गएको छ। बोर्डरबाट काठमाडौँ आइसकेको आन्दोलनलाई अब पनि अवतरण नगराउने हो भने मुलुक कता जाँदैछन् र यसका दोषीहरू को को हुन् भन्ने खोजी गर्नु आजको सबैभन्दा महत्त्वपूर्ण विषय बनेको छ। अथवा भन्न सक्नुपर्दछ, उहाँहरूले उठाउनु भएको माग पुरै गर्न सकिँदैन, उहाँहरूको आन्दोलन वा उहाँहरू जे गर्दा पनि उहाँहरूको माग पुरा हुन सक्दैनन्। जनताको माग पुरा हुन सक्दैनन् भने जनता कहाँ जाने, न्याय कहाँ माग्ने सवाल पनि छ। अब आन्दोलन पनि निरन्तर भइराख्ने र सरकारले नसुने झैँ गरिराख्ने हो भने के हुन्छ त? दुईजना व्यक्तित्वहरू हुनुहुन्छ हामीसँग। हामीसँग हुन्छ सङ्घीय गठबन्धनका प्रवक्ता पनि हुनुहुन्छ उहाँ र सङ्घीय जनमुक्ति पार्टीका वरिष्ठ सह अध्यक्ष पनि हुनुहुन्छ परशुराम तामाङजी हुनुहुन्छ। त्यसै गरी राप्रपा नेपालका प्रवक्ता राजाराम श्रेष्ठजी हुनुहुन्छ। दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद।
सुरु गर्न चाहन्छु परशुरामजी, तपाईँहरूको आन्दोलनलाई सरकारले छेउ टुप्पो पनि चाहिँ तपाईँहरूलाई चाहिँ सुनेनन्, तपाईँहरूको आन्दोलनप्रति उहाँहरूको ध्यान समेत आकर्षण भएको देखिएनन्। यो आन्दोलनको अब पनि के औचित्य रह्यो र?
हेर्नुहोस्, आन्दोलन भनेको जनता र देशको समस्यालाई मुखारित गर्ने माध्यम हो। वास्तवमा नेपालमा लोकतन्त्रवादी सरकार भएको भए, साँच्चैको सार रूपमा चाहिँ तपाईँको साम्यवादी सरकार भएको भए नेपाली जनताले आन्दोलन गर्नुपर्ने थिएन। सरकार आफै जनताको घर घर गएर, समुदायको घर घर गएर, क्षेत्र क्षेत्र गएर तपाईँहरूको के समस्या छ म सम्बोधन गर्छु भनेर जानु पर्थ्यो। तर नेपालको बडो विडम्बनाको कुरा छ, नेपालको सरकार चाहिँ अहिले पनि सामन्ती होइन, जातिवादी, एकल जातिवादी, नस्लवादी चिन्तनले ग्रस्त भएको देखियो। त्यो कारणले गर्दाखेरि नेपालमा लोकतन्त्रकै तपाईँको अनुभूति गर्न सकिएन। त्यसो भएको हुनाले औचित्य छ।
भनिन्छ लोकतन्त्रमा आन्दोलन गर्नेहरूले चाहिँ अरूलाई थकाउँछन्, तर यहाँ उल्टो भयो, सरकारले आन्दोलनकर्मीलाई नै थकाइदिए, गलाइदिए अनि आन्दोलनलाई सेलाउन बाध्य बनाए।
अब यसरी यो अल्पकालको लागि केही दिनको समयको कुरालाई हेर्दा चाहिँ यस्तै देखिन्छ होइन, आन्दोलनलाई गलाउने, सेलाउने, आयोग बनाउने होइन, अल्मल्याउने, यी सब। तर के यसो गरेर समस्याको सम्बोधन हुन्छ त? सम्बोधन हुँदैन। त्यसकारण हामी यदि नयाँ नेपाल बनाउने, समृद्ध नेपाल बनाउने अनि सबै जनताको, नेपालमा जति पनि समुदायहरू, जात जाति, क्षेत्र, सर्ववर्ग होइन, लिङ्ग बसेका छन्, तपाईँको श्रमजीवी जनताहरू छन्, यो सबैको साझा नेपाल बनाउने, समृद्ध नेपाल बनाउने र संसारको अग्रवर्ती नै एडभान्स कन्ट्री बनाउने हो भने के द्वन्द्व पालेर यो मुलुक रूपान्तरण हुन सक्छ? प्रश्न यो। त्यसो भएको हुनाले हेर्नुहोस्, जबसम्म अन्याय रहन्छ, जबसम्म दमन रहन्छ, त्यहाँ जनताले विद्रोह गर्छ। विद्रोह चाहिँ निरन्तर हुन्छ र जनताले तपाईँको मुक्तिको, आफ्नो मुक्ति यात्रामा 100 वर्ष होइन हजारौँ वर्ष आवश्यक पर्छ भने जनताले सङ्घर्ष गर्छ। त्यसकारण मूल कुरा त के हो भन्दाखेरि यदि हाम्रो अभिष्ट के, यो नेपालको राजनीतिको अभिष्ट के, राजनीतिज्ञहरूको अभिष्ट के, नयाँ नेपाल बनाउने, समृद्ध नेपाल बनाउने, सबैको समुन्नत नेपाल बनाउने, सबैलाई अधिकार सम्पन्न बनाउने हो भने
अहिलेसम्मको अवस्था हेर्दाखेरि परशुरामजी के देख्यो भने समस्यालाई समाधान गर्नेतर्फ न तपाईँहरूको ध्यान केन्द्रित भएको देखिन्छ बाहिरबाट हेर्दा है, न सरकार यो इस्युलाई चाहिँ सेटल डाउन गर्नुपर्छ भन्ने तर्फ केन्द्रित भएको देखिन्छ।
होइन, हामीले त
दुईतिरै चाहिँ तपाईँहरूको समस्या देखियोस्, तपाईँहरू पनि एक स्टेप अगाडि जान चाहनुहुन्न, सरकार पनि एक स्टेप चाहिँ अगाडि आउन देखिएको आउन चाहेका छैनन्।
होइन, होइन, अहिले समस्या सरकारसँग छ। हेर्नुहोस्, समस्या सरकारसँग छ। यो समस्याको कारक हो, पहिला यहाँबाट हेरौँ न। यो समस्याको कारक भनेको ठुला दलका 5-6 जना नेताहरू हुन् होइन। किनभने राज्य पुनर्संरचना पहिलो संविधान सभाको राज्य पुनर्संरचना समिति र आयोगले दिएको सिफारिसको सिद्धान्त, मापदण्ड र उनीहरूले दिएको सिफारिसलाई मानेर होइन पहिचानका आधारमा सङ्घीय प्रदेशहरूको घोषणा भएको भए यो समस्या आउने थिएन। त्यसकारण समस्याको जडको भन्दा सरकार हो। सरकारमा पुगेका पार्टीहरू हुन्, ठुला पार्टीका केही नेताहरू हुन्।
त्यसकारण समस्या त्यहाँ छ। त्यसकारण जहाँ समस्या छ, अब हामीले उठाएको कुरा त के हो भने समस्या त्यहाँ छ भनेर भनियो। अर्को दोस्रो कुरा के भने हिजो आन्दोलन मधेसमा केन्द्रित थियो, तपाईँको लिम्बुवानमा केन्द्रित थियो, थरोडमा केन्द्रित थियो, तामसालीमा केन्द्रित थियो, मगरात अथवा होइन तमुवानमा केन्द्रित थियो। अहिले सम्पूर्ण आन्दोलनलाई होइन एक ठाउँमा केन्द्रित गरिएको छ। जाति र क्षेत्रगत रहेका आन्दोलनहरू अब राष्ट्रिय आन्दोलनको रूपमा आएको छ र सबैको मागहरू केन्द्रीकृत गरिएको छ। हिजो मधेसले 11 बुँदा उठाएको थियो भने अहिले सङ्घीय गठबन्धनले 26 बुँदे माग चाहिँ संश्लेषण गरेको छ। भनेपछि त हामीले त तपाईँको समस्यालाई सम्बोधन गर्न चाहनेहरूको लागि त सजिलो बनाइदिएको छ।
हो। म तपाईँसँग आउँछु। जस्तै राजारामजी, तपाईँको पार्टी पनि सरकारमा रहेको छ, सरकारले चाहिँ आन्दोलनकारीको कुरालाई चाहिँ सुन्नै नचाहेको जस्तो व्यवहार किन गरेको होला? कि त यो इस्यु चाहिँ सेटल डाउन गर्न सकिँदैन भन्ने दिशातर्फ प्रस्तुत हुनु पर्यो, या यो इस्यु सेटल डाउन गर्ने तर्फ केन्द्रित हो भने त यसलाई किन लम्ब्याइराख्ने, किन यसलाई तन्काइराख्ने, किन यसलाई चाहिँ एउटा चाहिँ समस्याको रूपमा चाहिँ बल्झाइराख्ने, किन यस्तो भइराखेका छन्? किन चाहिँ सबै दलहरू सरकारमा रहेका सत्तासीन गठबन्धनका नेतृत्वकर्ताहरू गम्भीर नभएको?
होइन, अब यो देश यसरी चल्नेवाला छैन। सधैँ आन्दोलन, सधैँको सङ्घर्षले देश चल्नेवाला छैन। अबको हाम्रो विषय, छलफलको विषय, चर्चाको विषय, अब हाम्रो बहस निर्माणमा केन्द्रित हुनुपर्ने आवश्यकता छ, विकासमा केन्द्रित हुनुपर्ने आवश्यकता छ, राजनीतिक स्थायित्व सुशासनमा केन्द्रित हुनुपर्ने अवस्था छ। कति समयसम्म हामीले नेपाली जनतालाई राजनैतिक तन्त्र र वादमा भुलाएर देशलाई बर्बाद गर्ने, अब त्यो च्याप्टर समाप्त भइसकेको छ। अब जहाँसम्म अहिले जारी आन्दोलनको कुरा छ, सरकारले बारम्बार वार्ताको माध्यमबाट, संवादको माध्यमबाट यो समस्या समाधान गरौँ भन्ने कुरा आह्वान गरिराखेको अवस्था हो। आन्दोलन यो विडम्बना के हो भने हाम्रो देशमा जति जति ठुला आन्दोलन भयो, परिणाम जनताको पक्षमा देखिएन, होइन, त्यही अवस्था देखिराखेको छ।
अहिले पनि त्यही अवस्था त हो नि।
हेरौँ न,
जनताले संविधान सभा चाहेका थिए, संविधान सभाबाट आफ्ना अधिकार एउटा फ्रेमभित्र सबैको अनुहार हटाउने संविधान खोजेका थिए, तर त्यस्तो नभइसकेपछि समस्या त त्यहाँबाट सुरु भएको नि।
त्यही त आन्दोलन सङ्घर्षले जनता सशक्त बन्नुपर्ने हो नि, उल्टो हो।
तर यहाँ उल्टो भइदियो, नेताहरू सशक्त भइदिए।
हरेक आन्दोलन वरदान हुनुपर्ने ठाउँमा अभिशाप सिद्ध भयो। परशुरामजीले भनेको कुरामा के कुरामा मेरो सहमति छ भने केही राजनीतिक दल जुन राजनीतिक दललाई आफूलाई ठुला दल भनेर घमण्ड गर्ने र तिनका नेताहरू नै वास्तवमा उनीहरूको सोच, उनीहरूको आडम्बर, उनीहरूको अकर्मण्यता र उनीहरूको आत्मसमर्पणवादी सोच वास्तवमा समस्या हो। अब हामीले राप्रपा नेपालले पनि कयौँ चरणमा सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुगेको। सङ्घर्ष, हरेक सङ्घर्ष नाजायज होइन र हरेक सङ्घर्ष जायज पनि हुँदैन। मेरो भनाइको मतलब के हो भने हरेक सङ्घर्ष जनताको पक्षमा हुनुपर्छ। सङ्घर्षपछिको परिवर्तनले, आन्दोलनपछिको परिवर्तनले जनता लाभान्वित हुनुपर्छ।
तपाईँ बाहिरबाट हेर्दै गर्दा राजारामजी, तपाईँ नेपालको राजनीतिलाई नजिकबाट बुझ्नु भएको छ, परिवर्तनलाई नजिकबाट निहाल्नु भएको छ। देश सही ट्र्याकमा छैन, देश एउटा अर्को ठुलो दुर्घटनाको पर्खाइमा छ जस्तो भान हुन्छ, देखिन्छ दृश्यहरू त्यस्तो।
होइन, अब जुन मार्गमा देश हिँडिराखेको छ यसलाई हामीले सच्याउन सकेनौँ भने दुर्घटना अवश्यम्भावी छ। हेर्नुहोस् न, यो यति व्यथिति बढ्दै गइराखेको छ देशमा, यति अव्यवस्था बढ्दै गइराखेको छ, देश त्यस्तो स्थितिमा पुगेको छ, यति ठुलो भएको छ, जता थिचे पनि पिपाउने जस्तो अवस्थामा पुगेको छ। त्यो यो अवस्था आउनुको कारण मैले राजनीतिक दलका नेताहरूको अकर्मण्यताको कुरा गरेँ। त्यो अकर्मण्यताको साथसाथै जुन एउटा आत्मसमर्पणवादी सोच छ नि, नेपाली जनताप्रतिको जिम्मेवारी बोधै गरेको छैन।
यदि समस्या छ भने समस्यालाई समाधान गर्न चाहने हो भने त संसारमा कुन यस्तो रोग होला र जसको चाहिँ रोकथाम नहोला, त्यसको प्रिकसनहरू चाहिँ नहोला र त्यसलाई चाहिँ रोग लाग्नु दिनुभन्दा अगाडि त्यसलाई चाहिँ सही साम्य पार्ने अवस्था नहोला।
होइन, त्यस्तो संसारमा त्यस्तो कुनै समस्या छैन जसको निदान नहोस्। त हामी समस्यालाई समाधान गर्नुको बदला झन्झन थप नयाँ समस्याहरू थप्दैछौँ, थप जटिलताहरू हामी थप्दैछौँ। खोइ त त्यो मैले परिवर्तनको कुरा गरिराखेको थिएँ, परिवर्तन पछाडि जनता लाभान्वित भएको खोइ केही राजनीतिक दलका नेताहरू अवश्य लाभान्वित भए। राजनीतिलाई यसरी बिगारेको अवस्था छ कि त्यो बिग्रेको राजनीतिको प्रभाव राज्यको हरेक अङ्गमा पर्यो।
यसो हो, त्यसो भए हामी भन्दा फरक नपर्ला। धमिलो पानीमा माछा मार्ने केही समूहहरूले अहिले देशलाई धमिलो बनाएका छन् र ती धमिलो पानीमा आफ्नो चाहिँ दुनो सोझो गर्दैछन्, आफ्ना अभिष्टहरू पुरा गर्दैछन्।
त्यसो भन्दाखेरि पनि अतिशयोक्ति चाहिँ नहोला। यो माछा आए भित्र हात, साँप आए बाहिर हात भन्ने छ नि, त्यस्तो प्रवृत्ति देखिराखेको छ। मैले भन्नु खोजेको कुरा के हो भनेदेखि जनताप्रति जिम्मेवार भएर, राष्ट्रप्रति जिम्मेवार भएर गर्ने जुन राजनीतिक अभ्यास हो नि, त्यसको सर्वथा अभाव देखियो।
यो राइट। जस्तै परशुरामजी, सोचकै समस्या हो भने यो सोच परिवर्तन हुन त अझ फेरि जनताले सयौँ वर्ष कुर्नुपर्ने हो, 25 वर्ष कुर्नुपर्ने हो, 10 वर्ष अझै कुर्नुपर्ने हो त।
अनन्तजी, यो आन्दोलन भनेको चाहिँ त्यो जुन सोच छ, सोचलाई परिवर्तन गर्ने माध्यम हो। जब जब जनता आन्दोलनमा आउँछ, सडकमा आउँछ, जनताले चाहिँ होइन नयाँ पर्सपेक्टिभ दिन्छ, त्यसले मुलुकका जनताको सबैको सोच बदल्नुपर्छ। निश्चित रूपमा नेपालको समस्या कहाँनिर हो भन्दाखेरि उहाँले राम्रो भन्नुभयो, नेपालीहरूको सोच चाहिँ समस्या नदेखेको पनि होइन, नभोगेको पनि होइन, तर नेताहरूको सोच चाहिँ तपाईँको आफ्नो एउटा तपाईँको न्यारो एकदम सङ्कुचित सङ्कीर्ण तपाईँको सोचभन्दा बाहिर गएन, राष्ट्रिय सोचै बनेन। मलाई तपाईँको लागि अहिले एउटा सानो उदाहरण दिउँ न। यो संविधान सबै देशभरिका जनताको लागि होइन, जनताका समस्याहरूलाई सम्बोधन गर्नको लागि, नेपाललाई समृद्ध र स्वाधीन मुलुक बनाउनको लागि लेखिएको हो नि। तर के गरियो भन्नुहुन्छ भने संविधान सबै राष्ट्रिय समस्या संविधान बनेन होइन, त्यसमा संविधानमा नै खस आर्य भनेर परिभाषित गरेर एउटा समुदायको संविधान बनाइयो। यसको अर्थ के देखिन्छ भन्दाखेरि चाहिँ नेपालमा त राष्ट्रिय तपाईँको चाहिँ सोच भएको राष्ट्रिय पार्टी नै बनेको रहेनछ,
अहिलेसम्म सबै क्षेत्रीय पार्टी रहेछ त्यसो भए।
राष्ट्रिय सञ्जाल भएको पार्टी रहेछ, तर राष्ट्रिय सोच भएको पार्टी चाहिँ रहेनछ। त्यसो भएको हुनाले यो समस्या सम्बोधन गर्न पनि अप्ठ्यारो परेको हो।
अब जस्तै एउटा कुरा चाहिँ परशुरामजी, तपाईँलाई मैले सोध्न मन लाग्यो, तपाईँ एउटा आदिवासी जनजातिको नेता हुँदै गर्दा, सङ्घीय जनमुक्ति पार्टीको चाहिँ सहअध्यक्ष हुँदै गर्दा, अहिलेको जुन मेकानिजम छ, जुन दलहरूले संविधान बनाए, यी संविधानलाई चाहिँ चटक्कै छोडेर, यी संविधानलाई चटक्कै चाहिँ फालेर फेरि नयाँ संविधान लेख्ने अवस्था त छैन।
यदि मधेसलाई बुझ्ने
अब समस्याको समाधान त यही भित्रै बसेर चाहिँ हामीले यसमै घोतलिएर चाहिँ हामीले चाहिँ केही बुँदाहरूलाई तलमाथि पारेर, केही त्यसमा चाहिँ अधिकार कटौती गरेका कुराहरूलाई पुनर्लेखन गरेर वा त्यसलाई संशोधन गरेर गर्ने हो कि तपाईँहरूले भने जस्तो होइन, यसलाई फालौँ नयाँ लेखौँ भन्ने तर्क पनि त अति चाहिँ अतिवादी सोच हो नि, होइन र?
होइन, अहिले यति बेला हामीले भनेको के हो भन्दाखेरि पुनर्लेखन गर्नुपर्छ भन्ने हो। हिजो हामीले लड्दाखेरि पनि के गरेको थियो भने जनताले संविधान, आफ्नो संविधान आफै लेख्नु पाउनुपर्छ, त्यसको लागि संविधान सभा माध्यम हो, त्यसकारण संविधान सभाको निर्वाचन हुनुपर्छ भन्ने नारा हामीले नै घन्काएको हौँ। तर भयो के हो भन्दाखेरि दोस्रो संविधान सभामा तपाईँको पश्चगामी सोच भएकाहरूले, यथास्थितिवादी सोच भएकाहरूले होइन विभिन्न तिकडम गरेर त्यसमा चाहिँ के अरे शक्ति सन्तुलनमा उनीहरू चाहिँ हाबी भए।
अहिलेको अवस्था हेर्दाखेरि एउटा अर्को चाहिँ ठुलो लोकतन्त्रको जब कुरा गर्छौँ हामी, जनमतको कुरा गर्छौँ, पिपुल भर्डिक्टको कुरा गर्छौँ, अनि चाहिँ सडक आन्दोलनका कुरा गर्छौँ, यी सबैको आफ्ना ठाउँमा चाहिँ सबको आफ्नो चाहिँ अस्तित्वहरू हुँदो रहेछ। अब लोकतन्त्रमा एउटा चाहिँ सिस्टमको कुरा गर्ने हो भने संसदमा 2/3 बहुमत भएकाहरूको कुरा पनि जायज हुन सक्छ। तपाईँहरूले अधिकार पाउनु भएन, सडकबाटै परिवर्तन गर्छु भन्ने कुरा पनि जायज त होला, तर प्रक्रियामा त फेरि त्यही जानुपर्छ नि।
यस्तो हो, कानुनमा लेखेको, संविधानमा लेखेको आन्दोलन र सङ्घर्षका तपाईँको क्रान्तिको उपलब्धिहरूलाई संस्थागत गर्ने कुरा हो। नेपालमा सबभन्दा ठुलो दुर्भाग्यको कुरा के हो भन्दाखेरि चाहिँ आजसम्म नेपाली जनताले गरेको सङ्घर्ष र क्रान्तिका उपलब्धिहरूलाई जस्ताका तस्तै संविधानमा लेखिनु पर्थ्यो, लेखिएन। त्यसकारण अहिलेको आन्दोलनको आवश्यकता परेको। दोस्रो कुरा के हो भन्नुहुन्छ भने निर्वाचन तपाईँको 70 सालको निर्वाचनमा जे जनताले चाहिँ भनेको थियो त्यो भनेअनुसार गर्यो त। किनभने जस्तो एमाले काङ्ग्रेसले त बहुपहिचान चाहिँ तपाईँको चाहिँ बहुपहिचानको प्रदेश बन्छ भनेर भनेको थियो, अहिले पहिचान खोइ होइन, बेनामे चाहिँ तपाईँको चाहिँ सङ्घीयताको प्रदेशहरू बनाएको छ, अधिकार सारा तपाईँको चाहिँ कटौती गरेको छ होइन। आदिवासी जनजातिको त तपाईँको अधिकार लेखिएको पनि छैन होइन होइन
अब चस्मा नै फरक फरक भयो परशुरामजी, होइन? एकैछिन अब राजारामजी, चस्माकै समस्या हो फेरि पनि। एउटा समुदाय, एउटा वर्ग, एउटा चाहिँ समूहले चाहिँ हेर्दा चाहिँ संविधान विश्वको उत्कृष्ट संविधान देख्दो रहेछ। अर्को समुदाय वर्ग संविधान हेर्दा त्यो संविधान त एउटा कागजको खोस्टो मात्रै हो रहेछ, हाम्रो अनुहारै त्यहाँ देखिएनन्, हाम्रो अधिकारै छैनन्, हामीलाई त यहाँ त केही पनि दिएनन् भनेर हेरिरहँदाखेरि यो त फेरि दृष्टिदोषको समस्या हो भन्ने कुरा त देखियो त।
होइन यो
म यसमा पहिला हामीले हरेक कुराको विश्लेषण गर्दा वा चर्चा गर्दा पूर्वाग्रहबाट अलग भएर गर्न सक्नुपर्ने अवस्था हो। अब हाम्रो समय कसरी बित्यो भने हरेक कुरालाई आग्रहबाट पीडित भएर, पूर्वाग्रहबाट पीडित भएर दुराग्रह राखेर गर्ने प्रचलन निकै समयदेखि हो।
यहाँ त अहिले कस्तो एउटा सोच हाबी देख्यो भने यो देशमा मभन्दा ठुलो राष्ट्रवादी कोही पनि छैनन्, हरेकलाई चाहिँ यो राष्ट्रवादको भूत सवार भएको देखेका छन्, सबले आफूलाई चाहिँ प्रस्तुत गरिराखेका छन्, मभन्दा ठुलो राष्ट्रवादी कोही छैनन्, यो देशलाई माया गर्ने मभन्दा ठुलो व्यक्ति यो संसारमा कोही छैन, मै छु।
होइन, यो मुखले भन्ने त्यही भइरहेछ, तर मुखले त्यही देखाइरहेको छ। वोटमा जनता र राष्ट्र, राष्ट्रियता, लोकतन्त्र झुन्डिएको छ, तर व्यवहारमा यथार्थमा फरक कुरा भइरहेको छ। जनताले प्राथमिकता पाएको खोइ, देशले प्राथमिकता, राष्ट्रियता, लोकतन्त्रले प्राथमिकता पाएको खोइ? जनता अझसम्म पनि अब हक अधिकारको निमित्त लडिराखेको अवस्था छ। यत्रो ठुलो क्रान्ति भयो, यति ठुलो परिवर्तन भयो, त्यही परिवर्तनले, त्यो क्रान्तिले चाहिँ नेपाली जनताले के दियो त, के पायो त? अझ पनि हामी जनताको अधिकारको कुरा गरिरहेका छौँ, अझ लोकतन्त्रको रक्षाको कुरा गरिराखेका छौँ। भनेपछि अब परिवर्तनले नेपाली जनताले के पायो?
राज्यले अहिलेको आन्दोलनलाई सेटल डाउन गर्ने विषयमा आन्दोलन बोर्डरबाट, राजमार्गबाट, गाउँ गाउँबाट काठमाडौँ आइसक्दा पनि सेटल डाउन गरेर यसलाई अवसरको रूपमा प्रयोग गरेनन् भने त यो आन्दोलन त निश्चित रूपमा ध्वंसात्मक दिशातर्फ जाने सङ्केतहरू त देखिन थाल्यो त।
त्यो आन्दोलन भनेको स्यालको हुइयाँ हो। त्यो आन्दोलनको रूप स्वरूप के कस्तो हुन्छ भन्ने कुरा आन्दोलनकारीले पनि आकलन गर्न नसक्ने अवस्था हुन्छ।
राइट राइट राइट।
त्यसकारण यो आन्दोलन अब मैले निवेदन म के गर्न खोजेको कुरा के हो भने अहिलेको अवस्था अब आन्दोलन, सङ्घर्ष, क्रान्ति होइन। मैले सुरुमै पनि निवेदन गरेँ, अब हामीले आर्थिक समृद्धिको बहस चलाउनुपर्छ, विकास निर्माणको चर्चा गर्नुपर्छ। हामीले कहिले फड्को मार्ने? हेर्नु, स्थानीय निकायको निर्वाचन गर्ने भन्ने कुरो सबै राजनीतिक दलको चुनावी घोषणापत्रमा लेखेको छ। 6 महिनाभित्रमा यो संविधान सभाको निर्वाचन सम्पन्न भएको 6 महिनाभित्रमा स्थानीय निकायको निर्वाचन गर्ने भन्ने सबैले प्रतिबद्धता व्यक्त गरेको। त्यो लिखित रूपमा जनताको सामु व्यक्त गरिएका प्रतिबद्धताहरू किन पालना गरिएन? स्थानीय निकायको निर्वाचन नभएको कारणले गर्दाखेरि
यसो झट्टा हेर्दाखेरि के देखियो भने नि राजारामजी, संविधान असोज 3 गते घोषणा हो, असोज 4 गतेदेखि नै संविधानका धाराहरू, उपधाराहरू संविधानलाई चाहिँ आफैले चाहिँ घाँटी निबोड्ने कामहरू सुरु भए र असोज 4 गतेदेखि नै संविधानलाई आफैले लागू नगर्ने चाहिँ प्रयासहरू आफैबाट सुरु भएको चाहिँ घटनाहरू हाम्रो मानसपटलमा ताजै छ नि।
ठुल्ठुला समस्या आइराखेको छ। त्यही त समस्या के हो भने मुखले एक थोक बोल्ने, कामले अर्को थोक गर्ने, भनाइ र गराइमा आकाश जमिनको अन्तर भयो। नेपाली जनताको सामुन्ने सार्वजनिक रूपमा लिखित रूपमा व्यक्त गरिएको प्रतिबद्धताहरू पनि पुरा नगर्दा हुने यो कस्तो हाम्रो राजनीतिक संस्कार हो, कस्तो हाम्रो राजनीतिक चरित्र हो, कस्तो हाम्रो लोकतान्त्रिक मूल्य र मान्यता हो। त्यस कारण जनता अझ पनि अपहेलित भएको अवस्था हो। अझ जनताले आफ्नो अधिकारको निमित्त सङ्घर्ष गर्नुपर्ने अवस्था छ भन्ने कुरा उहाँहरूले भनिराख्नु भएको छ, गरिराख्नु भएको छ।
जस्तै एउटा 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 कुरा मैले अघि फेरि तपाईँले जोडेँ, त्यसपछि म उहाँसँग जान्छु।
तर अब म आन्दोलन सुन्नु, म अब आन्दोलन
मलाई एउटा प्रश्नको उत्तर दिनुहोस् न राजारामजी, तपाईँको पार्टी सरकारमा छ, अब यो मौकालाई पनि सदुपयोग नगर्ने हो भने जनतालाई राज्यप्रति, देशको नेताप्रति र यहाँको सिस्टमप्रति अविश्वास बढेर गयो भने यो त मानव बम विस्फोटक बम बन्ने सम्भावना त देखियो। जनतालाई जब राज्यप्रति विश्वास उठ्छ, आफ्नो सिस्टमप्रति विश्वास हुन्छ र आफ्नै देशप्रति अविश्वास उठ्छ र आफ्नै सगोत्रीलाई चाहिँ दुश्मन देख्न थाल्छन् भने त्योभन्दा ठुलो
यो झन् ठुलो राजनीतिक परिवर्तन पछाडि यो देशका बलिया पाखुरा भएका बलिया शक्तिहरू, युवाहरू दैनिक हजारौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा, 50 लाखको हारीहारीमा विदेशी भूमिमा आफ्नो रगत पसिना बगाउनु पर्ने अवस्था छ। किनभने आफ्नो देशमा ती युवाहरूले भविष्य नदेख्नु भनेको, आफ्नो देशमा भविष्य नदेखेर मरुभूमिमा गएर रगत पसिना बगाउनु जानुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना हुनु भनेको यो कम गम्भीर विषय होइन।
यो राइट। अब जस्तै परशुरामजी, तपाईँहरूको कुरा चाहिँ तत्कालै चाहिँ सुन्ने मनस्थिति नभइसक्दा यो आन्दोलन अब चाहिँ अझ फेरि बोर्डरतिरै फर्किने र योभन्दा चाहिँ फरक तरिकाले आन्दोलन भयो भने त यो देशको स्थिति के होला र?
अनन्तजी, म सबभन्दा पहिला चाहिँ पहिलाको दुईटा प्रश्न को म तपाईँलाई उत्तर दिन चाहन्छु। पहिला दृष्टिदोष भन्नुभयो नि, हामीले जे आन्दोलन उठाएका छौँ र माग अगाडि सारेको छौँ यो दृष्टिदोष होइन। नेपाली जनताले राज्य सत्ताबाट भएको उत्पीडनको अभिव्यक्ति हो, त्यसलाई समाधान गर्ने सूत्र हो त्यो। त्यसकारण माग भनेको तपाईँको चाहिँ यो तपाईँको अन्यथा कुरा होइन, यो त के हो भने कसरी समाधान गर्न सकिन्छ भनेर समाधानको फर्मुला दिएको हो। र त्यो फर्मुला केमा आधारित छ भन्नुहुन्छ भने सरकार र विभिन्न समुदायको बिचमा भएको सम्झौतामा आधारित छ। हामीले दिएको तपाईँको फर्मुला तपाईँको अन्तरिम संविधानमा तपाईँको के अरे लिखित रूपमा होइन उनीहरूले सहमत गरेको प्रावधानसँग सम्बन्धित छ, अनि त्यसको साथै अन्तर्राष्ट्रिय मानवाधिकार कानुनसँग सम्बन्धित छ। जस्तो आदिवासी जनजातिको अधिकारको कुरा गर्दा हामीले राष्ट्रसङ्घीय आदिवासी जनजातिको अधिकार सम्बन्धी राष्ट्रसङ्घीय घोषणापत्र, त्यस्तै गरेर अन्तर्राष्ट्रिय श्रम सङ्गठनको होइन आदिवासी जनजाति सम्बन्धी महासन्धिको मान्यताहरूसँग अक्षरश मिल्ने होइन अधिकारका कुराहरू त्यहाँ उठाएको छौँ। त्यसकारण यो दृष्टिदोषको कुरा होइन। दृष्टिदोष त कसको बिग्रेको, दृष्टि बिग्रेको भन्दा सरकारमा बस्ने हो, किनभने लामो समयदेखि चाहिँ सरकारमा बसेको छ। अनि त्यसकारण के छ भने जसलाई के अरे त्यो दुःख परेको छ र अप्ठ्यारो परेको छ त्यो दुःख उनीहरूलाई अनुभूति नै छैन होइन। एउटा दलितको चाहिँ दुःख एउटा पण्डितलाई के थाहा हुन्छ, जो चाहिँ सधैँ अरूलाई दलितलाई दमन गरेर हिँडेको छ त्यसलाई थाहा हुँदैन, त्यो त दलितलाई मात्रै थाहा हुने कुरा हो। मेरो दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि एउटा उहाँसँग मैले अरू कुरामा सहमति राखे पनि एउटा कुरा विमति राख्ने कुरा के हो भन्दाखेरि चाहिँ यति बेला के अरे आन्दोलन होइन, सङ्घर्ष होइन, निर्माणको कुरा भनेर भन्नुभएको छ नि, हो निर्माणको कुरामा जानु पर्थ्यो, तर नेपाली जनताले त पहिचान पनि पाएको छैन, अधिकार पनि पाएको छैन, रूपान्तरणका आफ्ना माग पनि सम्बोधन भएको छैन भने कसरी निर्माणको कुरामा जान सक्छ? पहिलो तपाईँको मेरो विमति यहाँनिर हो, निर्माणको कुरासँग मेरो असहमति होइन, तर बाबा तर कुरा कहाँनिर हो भन्दाखेरि जब मान्छे अधिकारविहीन हुन्छ होइन, मैले खाना लाउने मेरोसँग अधिकारै छैन भनेपछि अनि म भोकै बस्ने
कुरा के हो भने परशुरामले कुरा होइन,
अब कतिपय तपाईँहरूको 26 बुँदे पढिसक्दा पनि कतिपय मागहरू चाहिँ तपाईँहरूको 25सम्म गर्दै जाने खालका मागहरू छन् भने कतिपय मागहरू तत्कालै पनि गर्न सक्ने मागहरू छ, तर त्यसको लागि चाहिँ सहज वातावरण बनाउनको लागि टेबल टक त हुनै पर्यो नि।
त्यो त होइन, अहिले त होइन, संविधानमा त्यो राख्नुपर्छ, संविधानले सम्बोधन गर्नुपर्छ भन्ने कुरा हो। त्यसकारण अहिले पछि गर्नुपर्ने कुरा छैन, त्यहाँ 26 बुँदा अहिलेको संविधानमा राखेर एड्रेस गरेर जान सकिन्छ।
अहिलेको पोलिटिकल जुन एक किसिमको एलायन्स छ नि, त्यो एलायन्स र अहिलेको पोलिटिकल कम्बिनेसनले गर्दा त यो मागहरू तत्कालै पुरा हुने सम्भावना त देखिँदैन। किनभने जाने हो संसदबाट दुई तिहाई बहुमत चाहिन्छ तपाईँलाई, दुई तिहाई बहुमत ठुला दलहरू तपाईँको इस्युमा एकमत हुने सम्भावना छ।
यसो भने अब म होइन, होइन, मैले आफ्नो कुरा क्लियर, परशुरामजी धेरै बोल्नुभयो, अलि सुनिदिनुहोस् न नि।
यस कुरा यो के हो त भन्नुहुन्छ भने
होइन, कुरा के हो भनेदेखि आन्दोलन सधैँ जायज हुँदैन, सधैँ नाजायज पनि हुन्छ। तर अहिलेको बेला त निर्माणकै बेला हो। जनता कति प्रताडित भइरहेको अवस्था छ, जनता कति उत्पीडित अवस्थामा रहिराखेको अवस्था हो। अनि कुरा के भने हामी यो संविधानलाई जहाँसम्म राप्रपा नेपालको कुरा छ, राप्रपा नेपालले अङ्गीकार गरेको राजनीतिक विचार र सिद्धान्तलाई पनि यो सङ्गीकारले यो संविधानले त अङ्गीकार गरेको छैन नि।
त्यसो भए त अवसरवादी पार्टी हो नि त, होइन र?
र पनि होइन होइन र पनि सुन्नुहोस्, र होइन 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 त्यो यो यहाँ सुन्नुहोस् सुन्नुहोस्, म त्यही भन्दैछु, यहाँ सुन्नु न, त्यही भएर के भन्दैछु मैले भनेदेखि यो संविधानलाई हामीले आलोचनात्मक समर्थन गरेको, यो संविधानलाई हामीले आलोचनात्मक समर्थन गरेर देशमा सङ्क्रमणकालीन अवस्था योभन्दा लामो समयसम्म नजाओस्, देश सङ्कटकालतिर नधकेलियोस्, देशमा अस्थिरता नबढोस् भन्ना खातिर पार्टीको स्वार्थभन्दा माथि उठेर एउटा राष्ट्रको स्वार्थ नै सर्वोपरि स्वार्थ हो भनेर हामीले यो संविधानलाई आलोचनात्मक समर्थन गर्दा हामी सरकारमा गएका हौँ।
तपाईँले त आरोप लगाउने, जनताले किन नलाउने? तपाईँ एउटा म्यान्डेटले एउटा एजेन्डा लिएर जनताको मत लिनुभएको थियो, आज ती मतलाई चाहिँ एजेन्डालाई छोडेर सरकारमा हुनुहुन्छ। अब त्यही त सवाल छ राजारामजी, नेताहरू जसलाई जनताले, सुन्नुहोस् न मेरो कुरा, नेता राजनीतिक दल जसलाई जनताले बारम्बार विश्वास गर्छन्, मत दिन्छन् र बारम्बार क्षमा दिएर ल फेरि गर सुध्रेलास् है नेक्स्ट टाइम भनेर दिइरहँदा जनताप्रति नेता र राजनीतिक दल बेइमान हुने हो भने जनता कुन ठाउँमा गएर चाहिँ आफ्नो न्यायको लागि गुहार लगाउने भने?
त्यही जनता को सर्वोच्चतालाई सबैले स्वीकार गर्नु पर्यो। मैले भनिरहेको विषय त्यो हो, वोटले जनताको कुरा गर्ने, तर सबै राजनीतिक दलका नेताहरू जनताको समस्यालाई अनदेखा गरेर हिँड्ने र जनताभन्दा पार्टीको कार्यकर्ता ठुला र देशभन्दा पार्टी ठुलो गरेर हिँड्नु त हुँदैन नि।
अहिले त के पो अहिले पो के पो सुन्न थाल्यो भने, अहिले राजारामजी अहिले के पो सुन्न थाल्यो भने योभन्दा राम्रा त कति नैतिक बान र कति जनताप्रति र देशप्रति माया गर्ने पूर्व राजा पो थिए कि जनताको भर्डिक्टलाई, जनताको आदेशलाई सरमा राख्दै नारायणहिटी छोडेको हो नि।
त्यही भएर अहिले हामी सबैको प्राथमिकता, अहिले हामी सबैको त्यो थिए कि होइन त्यो निश्चित हो।
अहिले त त्यसको धेरै धेरै समय खेर पनि गइसकेका छन्, धेरै समय चाहिँ गएको पनि होइन, थोरै समय भएको छ, 10 वर्ष पनि भएको छैन।
जनताको
जनताले यस्तो अनुभूति गर्नु भनेको त नेता र राजनीतिक दलप्रति अविश्वास बढ्नु हो नि।
त्यही भएर यो देशको समृद्धिको निमित्त, यो देशको राष्ट्रिय एकताको निमित्त, यो देशको राष्ट्रिय अखण्डताको निमित्त, राष्ट्रियताको निमित्त संवैधानिक राज संस्थाको आवश्यकता छ भनेर त्यही भएर हामीले भनिराखेका छौँ। यो संवैधानिक राज संस्थाको मुद्दा बोकेर हिँडेको केवल राप्रपा नेपालको स्वार्थ रक्षाको निमित्त होइन। त्यही भएर मुलुकमा राज संस्थाको अभावमा राज संस्थाले पाखा लगाएको कारणले गर्दाखेरि यावत किसिमको समस्याहरू झन् थप जटिलताहरू थपिँदै गएको कारण चाहिँ त्यो हो।
यो राइट। जस्तै अब परशुरामजी यो कुरा भइरहँदाखेरि अब सिचुएसन तपाईँलाई पनि थाहा छ, अब यसो पो हो कि जस्तो देखियो। अब अहिले तत्कालै चाहिँ अहिलेको गठबन्धनले तपाईँहरूको माग पुरा गर्ने हो भने जस तपाईँहरूले लिने, कङ्ग्रेस प्रतिपक्षमा बसेको छ कङ्ग्रेसले लिने, अब भोलि त फेरि कम टु the points भन्दा आउँदा चाहिँ के हुँदो रहेछ, भोटको राजनीति हो रहेछ, राजनीतिक दलको अभिष्ट त त्यहाँ पनि रहेछ, भोलि त जनमत चाहिँ गुम्ने भयो, किनभने हामीले चाहिँ आन्दोलन गरायो, आन्दोलनमाथि चाहिँ हाम्रो चाहिँ हस्तक्षेप रह्यो, आन्दोलनलाई हामीले स्वीकार गरेनौँ, अब अन्त्यमा आएर चाहिँ झुकेर चाहिँ आन्दोलनकारीको माग पुरा गर्दा त जनतामा त क्रेडिट खत्तम हुने भयो भनेर चाहिँ माग पुरा नगरेको पनि तर्क हुन सक्छ नि एउटा।
तपाईँले उठाउनु भएको पनि तर्कमा पनि केही तपाईँको चाहिँ अवश्य पनि त्यसको केही सकारात्मक कुराहरू छन् अथवा त्यसको अन्तर्निहित कुराहरू हुन सक्छ। तर प्रश्न के हो भन्दाखेरि चाहिँ हामीले देशमा चाहेको शान्ति समृद्धि हो कि होइन? यदि नेपाली जनताले के अरे भोग्नु परेका समस्याहरूलाई सम्बोधन गरेन र जनता सधैँ सडकमा रह्यो भने शान्ति आउँछ, समृद्धि हुन्छ? राजारामजीले भने जस्तो विकास के अरे निर्माणको कुरा थालनी हुन्छ? हुँदैन। त्यसो भएको हुनाले नेपालको अहिलेको पहिलो प्राथमिकता, मैले निर्माण विकास चाहिँदैन भने होइन, तर नेपालको यति बेलाको राजनीतिको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि राजनीतिक समस्याहरू छन् र त्यसलाई राजनीतिक ढङ्गले समाधान गर्नुपर्छ। संविधानमा त्यसलाई इन्कर्पोरेट गरेर सारा नेपाली जनतालाई निर्माणमा सँगै हातमा लगाएर लैजाने वातावरण बनाउनुपर्छ। त्यो प्राथमिकता हो। यदि यो प्राथमिकतालाई बुझेन तपाईँ र अन्यथा कुनै पनि तरिकाले सोचियो भने शान्ति आउँदैन। शान्ति नभएपछि मलाई लाग्छ तपाईँको चाहिँ न विकास हुन्छ न के हुन्छ। अब रह्यो कुरा के हो त भन्दाखेरि कसले जस लिने भन्ने कुरा, जस लिने कुरा होइन, यो समस्यालाई सम्बोधन गर्ने कुरा हो। उहाँले भने जस्तो हामी यदि चाहिँ व्यक्ति र पार्टीभन्दा माथि जाने हो भने त समस्यालाई सम्बोधन गर्यो भने पो मुलुक बाँच्ने हो त, मुलुक अगाडि बढ्ने हो। मलाई त्यो अब तपाईँको चाहिँ राजा फर्काएर यहाँ चाहिँ समस्या के अरे सम्बोधन हुन्छ भन्ने कुरामा मेरो विश्वास छैन, किनभने गणतन्त्रको लागि लड्या हुँ र म अहिले पनि फेरि दावा साथ के भन्छु भन्दाखेरि चाहिँ त्यो उहाँको विश्वास हुनु अलग कुरा हो, तर आम नेपाली जनतालाई आजसम्म तपाईँको चाहिँ होइन उत्पीडन गर्ने, दमन गर्ने कुरा त्यही भएको हुनाले
एउटा पोलिटिक्स, एउटा किताबमा पढेको थिएँ, नैतिकता बिनाको राजनीतिको कुनै औचित्य हुँदैन भनेर। नेपालको राजनीति अहिले नैतिकता र नैतिक विहीन राजनीति छ।
होइन, एकदम ठिक भन्नु हो, एकदम ठिक भन्नु हो। राजनीति फोहोरी खेल होइन, राजनीति मुलुक चलाउने, देशभरिका जनतालाई एक ढिक्का बनाएर राष्ट्र निर्माणमा लगाउने माध्यम हो होइन। तपाईँको चाहिँ शक्ति हातमा लिएर होइन सबलाई, दुनियाँलाई, देशभरिका दुनियाँदारलाई लगाएर चाहिँ निर्माण गर्ने तपाईँको माध्यम हो। तर यसलाई फोहोरी बनायो, किन भन्दाखेरि यहाँ केही व्यक्तिहरूले जस्तो संविधानकै भन्नुहोस् न, संविधान निर्माणको कुराहरू कतिजनाले बनायो, 601 त देखाउनलाई राखियो, बाँकी 8 जना मान्छे बसेर उहाँले भन्नुभयो नि 8 जना मान्छेले चाहिँ अहिले संविधान बनाएको होइन। बर विचार संविधान 601मा बसेका केहीहरू चाहिँ बोल्न खोजेको छ, तिनीहरूले न बोल्न पायो न संशोधन हाल्न पायो, केही गर्न पाएन। हेर्नुहोस् होइन, स्थिति त्यस्तो हो। र मूल अर्को एउटा कुरा मैले राख्नुपर्ने कुरा चाहिँ के हो भन्नुहुन्छ भने जनताको सर्वोच्चता संविधानमा लेखियो, तर जनता सार्वभौम सर्वोच्च हुनको लागि चाहिँ जनता अधिकार सम्पन्न हुनुपर्छ। अमेरिकामा कालो जनताहरू थिए, त्यो कालो जनताहरू चाहिँ अमेरिकी जनता त हुन्, उनी थिए त, तर उनीहरू सर्वोच्च थिएन, किनभने उनीहरूको अधिकार संविधानमा लेखिएको थिएन। त्यस कारण सिभिल राइट मुभमेन्ट आयो, जसका कारणले सबै समान हुन्छ भनेर अधिकार लेख्यो।
अहिले एउटा चर्चाको बहसको विषय यो पनि छ, सिभिल एक्टिभिस्ट र सिभिल राइट मुभमेन्ट कमजोर भएकै कारणले चाहिँ राजनीतिक दलहरू चाहिँ जनता र देशभन्दा माथि गएका छन् भन्ने कुरा पनि हो।
अहिले पनि
यो देशमा नागरिक समाज कमजोर हुनु र नागरिक एक किसिमको आन्दोलन कमजोर हुनुको कारण पनि यो हो।
एउटा कारण यो पनि हो, तर मूल कुरा के हो भन्नुहुन्छ नि, यहाँ श्री 5 गयो तर श्री 6 हुने मनोवृत्ति चाहिँ हरेक नेतामा रहेछ क्या। त्यसको मतलब के हो त भन्दा सर्वसत्तावादी चिन्तन चाहिँ हरेक नेतामा रह्यो। यो चाहिँ नेपालको सामन्तवादी चिन्तनको अवशेषको रूपमा अहिले पनि रहेको छ।
अब तपाईँहरू राजनीति गर्नुहुन्छ परशुरामजी, राजनीतिको अर्थ हो सत्तामा जाने, सत्ताको चाहिँ बाँडफाँड गर्ने, सत्तामा चाहिँ देशलाई र जनतालाई सहज वातावरण सिर्जना गर्ने, देश र जनतालाई प्रगतिको पथमा अगाडि बढाउने। तर समस्या छन्, सबले देखेकै कुरा हो। समस्या नभएको भए त आन्दोलन हुँदैन थियो होला, देश एकदम चाहिँ स्मुथली अगाडि बढ्थ्यो होला। समस्या छ, समस्या समाधानको दायित्व तपाईँको पनि हो नि कि आन्दोलन मात्रै गरिराख्ने?
होइन,
समस्या समाधानको वे आउट पनि दिने हो नि त। माग त प्रस्तुत गर्नुभयो, तर योसँग चाहिँ मोडुल पनि प्रस्तुत गर्नुभयो। यो मागहरू चाहिँ दीर्घकालीन मागहरू पछि गर्दै जाँदा हुन्छ, सहमति गरौँ, यो मागहरू तत्कालै गर भनेर त्यसरी पनि प्रस्तुत हुने हो कि भन्ने समय पनि आएको हो र।
पहिला हामीले जुन 26 बुँदे तपाईँको चाहिँ माग प्रस्तुत गरेको छौँ त्यो सबै संविधानमा सम्बोधन गरिने हो। त्यसो भएको हुनाले त्यो संविधानमा होइन, संविधानमा त्यसलाई चाहिँ इन्कर्पोरेट गरियो भने, समावेश गरियो भने समस्याको सम्बोधन हुन्छ, पहिलो कुरा। दोस्रो कुरा, जहाँ चाहिँ तपाईँको प्रदेशहरूको कुरा छ, सिमानाको कुरा छ, हामीले नामसहित हुनुपर्छ भनेका छौँ। अहिले हामीले 10 प्रदेश होइन, 10+1 एउटा गैर भौगोलिक समेत तपाईँको लिम्बुवान होइन, के अरे किराँत, तामसालिङ, नेवा, तपाईँको चाहिँ तमुवान, मगरात, खसान, थरुहट, मधेस गरेर होइन, मधेस, शेर्पा गरेर 10वटा प्रदेश र एउटा चाहिँ गैर भौगोलिक प्रदेश हुनुपर्छ भनेका छौँ। र सिमानाको हकमा नि हामीले केसम्म पनि भनेको छौँ भन्दाखेरि यदि पहिलो कुरा त हामी आयोगले दिएको रिपोर्टलाई मान्छौँ, त्यस कारण त्यसको आधारमा समाधान गर होइन, त्यो हामीले बनाएको होइन, उहाँहरूले नै सिफारिस गरेको आयोगले होइन अध्ययन गरेर निकालेको रिपोर्ट हो, त्यसलाई हामीले चाहिँ होइन के अरे आधार बनाएको छौँ, त्यस कारण त्यसको आधारमा समाधान हुन्छ भनेका छौँ। अर्को कुरा, यदि त्यसबाट पनि केही समाधान हुनेछ भने हामी अहिले सबै समुदाय एक ठाउँमा छौँ, सरकारले हामीलाई भनोस् कि कुन ठाउँमा अप्ठ्यारो छ हामी फुकाउँछौँ। जस्तो लिम्बुवा र मधेसको कुनै समस्या छ भने लिम्बुवान पनि यही आन्दोलनमा छ, मधेस पनि यही आन्दोलनमा छ, दुईटा बसेर सिमानाको कुरा पनि हल गर्छौँ। हामीले दुइटै कुरा भनेका छौँ। त्यसकारण हाम्रो आन्दोलनमा खालि तपाईँको सङ्घर्ष र आन्दोलनको लागि आन्दोलन मात्रै होइन, समाधान पनि छ।
अब अन्त्यतिर आइपुगेको छु, म त्यसपछि जान्छु राजारामजी।
हामीले समाधानसहित आएका छौँ।
अब यो पहिलो दोस्रो चरणको पनि आन्दोलन तपाईँहरूको सिद्धिँदैछ 18 गतेसम्म, अब पनि आन्दोलन जारी राख्ने कि के गर्नुहुन्छ तपाईँ?
जारी हुन्छ, निरन्तर जारी हुन्छ।
राजारामजी, सोल्युसन निकाल्ने जिम्मा तपाईँहरूको पनि हो नि, होइन र?
हो
उहाँहरूले त माग सहित सोल्युसन यो अहिले चाहिँ भर्खरै प्रस्तुत गर्नुभयो हामी कहाँ।
राजनीतिक दल, सरकार, नागरिक समाज सबैको जिम्मेवारी सोल्युसन निकाल्ने हो, नमिलेको कुरा मिलाउने हो, भत्केको ठाउँमा निर्माण गर्ने हो। तर हामी त्यसको ठिक उल्टो गरिराखेका छौँ। मिलेको कुरा पनि बिगार्ने अवस्थामा, बनिरहेको कुरा पनि भत्काउने त्यो कर्ममा हामी लागिराखेका छौँ।
यस्तो पो भइराखेको छ, पेट दुखिराखेको छ तर टाउको दुखिराखेको छ, औषधि खाइराखेका छौँ हामी।
त्यो भइरहेको छ। अब त्यही त कुरा त्यस्तो भइराखेको छ। अब जहाँसम्म उहाँले यो गणतन्त्रको लागि हामी लड्यौँ भनेर भने नि, गणतन्त्रको लागि उहाँहरू लड्नुभयो, त्यो कुरा सत्य हो। गणतन्त्र पनि आयो, गणतन्त्रले के दियो? किन फेरि सङ्घर्ष गर्दै हुनुहुन्छ? गणतन्त्र आइसक्यो नि, गणतन्त्रमा सबै समस्याको समाधान हुनुपर्ने हो नि। झन् थप जटिलता थपिँदै आयो, त्यो समस्या त्यो हो। त्यो देश भड्खालोमा गइ नै जाओस्, हामीले गणतन्त्र नै चाहिने, जनताले जति दुःख पाए नि पाउन्, हामी गणतन्त्र चाहिने भन्ने कुरा होइन। हामी लड्नुपर्ने गरिबीको विरुद्ध हो, हामी लड्नुपर्ने अशिक्षाको विरुद्ध हो, हामी लड्नुपर्ने सार्वभौम सत्ताको लागि हो, राष्ट्रियताको लागि हो, लड्नुपर्ने त्यो।
त्यो त पोलिटिकल सेटलमेन्ट भइसकेपछि हुने हो नि, होइन र?
त्यस कारण होइन, होइन, हामीले गणतन्त्र ल्यायौँ, त्यही ठुलो उपलब्धि हो।
पोलिटिकल सेटलमेन्ट नगरिकन त गर्न सकिँदो रहेनछ त।
मैले अघि भने नि, गणतन्त्र आउने बित्तिकै लाखौँ युवाहरू आफ्नो देशभित्र समस्या, आफ्नो भविष्य नदेखेर विदेशी नै पर्ने अवस्था हो, त्यो हो उपलब्धि।
नेपालमा त भनिन्छ नि सबैभन्दा राम्रो उद्योग भनेको राजनीतिक कार्यकर्ता उत्पादन गर्ने र कार्यकर्तालाई चाहिँ माग्न सिकाउने भनेपछि सबैभन्दा राम्रो राजनीतिक कल्चर हो नि।
त्यस कारण सुन्नुहोस्, यो होइन, गणतन्त्रले यो देशको राष्ट्रियता बलियो बनाउन सक्ने भइदिएको भए, गणतन्त्रले हाम्रो सार्वभौम सत्तालाई बलियो बनाउन सक्ने भइदिएको भए, गणतन्त्रले देशको आर्थिक समृद्धि ल्याउन सक्ने, रोजगारीको अवसर ल्याउन सक्ने, जनता सुखी बनाउने हो भए गणतन्त्र हामी पनि स्वीकार गर्छौँ। हामी कुनै पनि राजनीतिक तन्त्रको निमित्त हामी लडिराखेका छैनौँ। कुनै राजनीतिक शासन केवल पद्धतिको निमित्त होइन। शासन पद्धति भनेको, हरेक राजनीतिक शासन पद्धति भनेको केवल साधन मात्र हो, तर हामीले त राजनीतिक पद्धतिलाई साध्य बनाइराखेका छौँ।
राइट, मैले तपाईँलाई धन्यवाद दिएँ।
त्यो त्यो त्यो
तपाईँ के भन्न चाहँदै हुनुहुन्छ? 30 सेकेन्ड समय छ हामीसँग।
होइन, सबभन्दा पहिला चाहिँ गणतन्त्रलाई, जसले गणतन्त्रलाई कार्यान्वयन गर्नु पर्थ्यो त्यो मेकानिजम र त्यसको नेतृत्वै भएन अहिले, होइन? सबभन्दा ठुलो कुरा नि यो उदाहरण राम्रो होइन, तर बाँदरको हातमा गणतन्त्र परे जस्तो भयो क्या। बाँदरले के गर्छ अरे, धेरै बुद्धिमान बाँदर हो चाहिँ रुखको टुप्पोमा जान्छ अरे, अनि त्यहाँदेखि कसैले रुख हल्लाइदियो भने त्यो टुप्पोबाट फाला हान्छ अरे, अर्को हाँगामा भेट्दैन अनि तल खस्छ अरे। हाम्रो नेतृत्व यस्तो खालको पऱ्यो क्या, त्यसले गर्दा नेपाली जनताले दुःख पाएको हो। त्यस कारण मूल कुरा के हो त भन्नुहुन्छ भने अहिले नेपालको नेपाली जनताले चाहेको देश पनि हाम्रो हो, राज्य पनि हाम्रो हो। त्यसकारण हामी राज्यमा साझेदारिताका आधारमा चाहिँ राज्यमा शासन गर्न चाहन्छौँ। त्यसकारण यहाँ चाहिँ कुनै समुदायको विरुद्ध होइन, क्षेत्री बाहुनको विरुद्ध होइन, तर हिजो सत्ताबाट बाहिर रहेका समुदाय र सत्तामा भएका बिचमा साझेदारी शासनका आधारमा मिलेर राज्य पनि गरौँ र हिजो चाहिँ तपाईँको बहिष्करण परेका समुदायहरूलाई चाहिँ प्रदेशहरूमा सत्ता चाहिँ हामीले चाहिँ दिने मौका पायौँ भने उनीहरू सत्तामा पनि पुग्छन्। त्यसो भयो भने एउटा नयाँ निर्माणको नयाँ आधार तयार हुन्छ, त्यसमा जाने भन्ने हो। त्यसो भएर
मैले धन्यवाद दिएँ परशुरामजी, धन्यवाद दिएँ राजारामजी, धन्यवाद दिएँ, आइदिनु हो, धन्यवाद दिएँ।
हामीलाई पनि धन्यवाद छ।
हस्, धन्यवाद अनन्तजी।
दर्शकहरू, आजको लागि स्ट्रेट टक यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।